रोल्पाका नेतृत्व लुम्बिनी प्रदेशका पूर्व मुख्यमन्त्री जोगबहादुर महरा अहिले जलजला पदयात्राको सिलसिलामा यो ओख्रेनीमा आइपुग्नु भएको छ। जलजलाको विकासको लागि रोल्पाले चाल्नुपर्ने कदमहरूको बारेमा के सोचिराख्नु भएको छ?
यो जलजला रोल्पाको मात्रै होइन, नेपालको एउटा महत्त्वपूर्ण एउटा ऐतिहासिक ठाउँ हो र यो ठाउँलाई हामीले एक्सपोज गर्नुपर्नेछ। यसको निम्ति हाम्रै पहलमा जलजलालाई यो 100 गन्तव्यहरूमध्ये नै पारिएको छ। यसकै विकासको निम्ति भनिकन विभिन्न समयमा हामीले बजेटको विनियोजन पनि गरेका छौँ। खास गरिकन यो जलजला रोल्पा नगरपालिका, सुनसरी गाउँपालिका, थबाङ गाउँपालिका र यसको कम उसमा सेन्टरमा परेको छ र यो रोल्पाको सबभन्दा टप ठाउँ हो र धार्मिक हिसाबले, सांस्कृतिक हिसाबले र प्राकृतिक हिसाबले पनि असाध्यै सुन्दर, राम्रो र ऐतिहासिक छ र यसको पर्यटकीय हिसाबले हेर्दाखेरि यसको भविष्य धेरै राम्रो छ। यसको लागि हामीले सदरमुकाम लिबाङबाट, त्यसपछि जेलबाङबाट, उवाबाट, निरुलबाट, यसको अर्को ठाउँ थबाङबाट चाहिँ मान्छेहरू पदयात्राको निम्ति आउने हामीले रुटहरू बनाउनुपर्छ भनेर गरेका छौँ र मुख्य गरिकन यो सदरमुकाम र जेलबाङ र थबाङबाट नै यसको अलि बढी पदयात्राको निम्ति उत्तम पोइन्टहरू छन् र यो ओख्रेनी यो सदरमुकाम र जेलबाङबाट जलजला प्रवेश गर्ने एउटा मुख्य द्वारको रूपमा हामीले विकास गर्नुपर्छ भन्ने लागेको छ। र हामीले भनेका छौँ यो 2020 भिजिट नेपाल भनेर भन्ने जुन प्रोग्राम थियो त्यसअनुसार जान खोजिएको थियो। कोभिडको कारणले गर्दाखेरि त्यो डिस्टर्ब भयो र यसलाई फेरि हामीले चाहिँ अगाडि बढाउनुपर्छ भनिकन हामीले यही जिल्लाबाट खास गरिकन हाम्रो उपमहासचिव, हाम्रो यस क्षेत्रको प्रतिनिधित्व गर्ने प्रतिनिधि सभा सदस्य निवर्तमान अर्थमन्त्रीजीको पहलमै अहिले चाहिँ कमसेकम हामीले आन्तरिक रूपमै भए पनि जलजला भिजिट प्रोग्राम राखौँ भनेर भनिकन भन्ने कुरो भएको थियो र त्यसै अनुसार हिजोबाट हामी यो कार्यक्रम सुरु गरेका छौँ। आज र भोलिसम्म हुन्छ र यसलाई अलिकता राष्ट्रिय रूपमा, अन्तर्राष्ट्रिय रूपमा प्रचार गर्ने र यो ट्रेकिङको निम्ति यो उत्तम ठाउँ छ भन्ने हिसाबले यो एउटा राम्रो गन्तव्य हो भन्ने हिसाबले स्थापित गर्नुपर्नेछ र यसका पूर्वाधारहरू निर्माण गर्नको निम्ति हामी सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार तिनै तहका सरकारबाट हामीले पहल गरिरहेका छौँ। पूर्वाधार निर्माण गरिसकेपछि यसमा काम गर्ने, यसमा लगानी गर्ने थुप्रै मान्छेहरू आउनुहुन्छ र स्थानीय जुन साथीहरू हुनुहुन्छ, स्थानीय बासिन्दाहरू हुनुहुन्छ, उहाँहरूले पनि यो क्षेत्रको विकासको निम्ति असाध्यै उत्सुकताका साथ मेहनत गरिराख्नु भएको छ। मलाई लाग्छ केही वर्षभित्र हामीले केही समयभित्र यसलाई चाहिँ नेपालकै उत्तम र उत्कृष्ट गन्तव्यको रूपमा हामी विकास गरेर लान सक्छौँ भन्ने हामीलाई आत्मविश्वास छ।
हजुर, लुम्बिनी प्रदेशको नेतृत्व पनि गर्नुभयो र यही जलजला विकास अथवा यसको पर्यटकीय विकासको लागि के कति बजेटहरू त्यो बेलामा व्यवस्थापन गर्नुभयो अथवा विकासको लागि कुनै योजनाहरू ल्याउनु भयो, त्यो बारेमा पनि हाम्रा श्रोताहरूलाई थोरै अवगत गराइदिनुहोस् न।
यसको निम्ति हामी टोटल मास्टर प्लान अहिले भर्खरै यो सुनसरी गाउँपालिकाको अध्यक्षसित पनि मैले छलफल गरेँ र यसको मोटामोटी तपाईँको यो गुरिल्ला म्याराथन त्यो बनाउने भन्ने त्यो एउटा प्लान छ। त्यसपछि आएर जलजलाको माथिको जुन सौन्दर्यता छ त्यसलाई अझै राम्रो बनाउने, त्यसको संरक्षण गर्नको निम्ति एउटा भयो। अर्को त्यहाँसम्म पुग्नको निम्ति जो भौतिक पूर्वाधारहरू हुन्छन्, सडक, रोड सञ्जाल, यसको निर्माण गर्ने, ट्र्याकहरू निर्माण गर्ने, यसको निम्ति प्रारम्भिक रूपमा हामीले अहिले चाहिँ थोरै भए पनि बजेटको विनियोजन त भएको छ, तर यसैले सबै हुन्छ भन्ने कुरा छैन। अब यो कार्यान्वयन हामी कति गर्न सक्छौँ भन्ने छ, किन यहाँसम्म आउनको निम्ति सङ्घ र प्रदेशबाट सडकको खास गरिकन अहिले सङ्घ प्रदेशबाट सडक सञ्जाल त्यसको नजिकको पोइन्टसम्म पुर्याउनको निम्ति बजेटको विनियोजन गरिदिएको छ। किन सडक नपुर्याउँदासम्म, विद्युत नपुर्याउँदासम्म अरू कामहरू गर्न अलिकता अप्ठ्यारो हुँदो रहेछ। त्यसैले पहिलो पूर्वाधारको रूपमा हामीले त्यसलाई हेरेका छौँ र त्यसमै हामीले केही रकमहरू विनियोजन गरेका छौँ।
हजुरको अमूल्य सुझावको लागि धन्यवाद।
Thank you.
नमस्कार।